प्रतिनिधि सभा निर्वाचनमा कमजोर परिणाम बेहोरेपछि नेकपा एमाले भित्र सुरु भएको आत्मसमीक्षा अब नेतृत्व र संगठन पुनर्गठनको बहसमा परिणत भएको छ। पार्टीको नीति, नेतृत्व, संगठन र कार्यशैलीमै परिवर्तन आवश्यक रहेको आवाज पदाधिकारीदेखि केन्द्रीय सदस्य र कार्यकर्तासम्म पुगेको छ। लामो समयदेखि पार्टीभित्र शक्तिशाली र निर्विकल्प नेतृत्वका रूपमा स्थापित अध्यक्ष केपी शर्मा ओली अहिले आफ्नै पार्टीका शीर्ष नेताहरूबाट समेत दबावमा पर्न थालेका छन्। निर्वाचनपछि बढेको असन्तुष्टि र नेतृत्वप्रतिको प्रश्न अब अनौपचारिक छलफलमा मात्रै सीमित छैन। पार्टी पुनर्गठन र नेतृत्व रूपान्तरणको बहस औपचारिक दस्तावेजमै प्रवेश गरेको छ। उपाध्यक्ष रामबहादुर थापा बादल र महासचिव शंकर पोखरेल सम्मिलित उच्च स्तरीय निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन र नेतृत्व रूपान्तरणको बहस औपचारिक दस्तावेजमै प्रवेश गरेको छ। उपाध्यक्ष रामबहादुर थापा बादल र महासचिव शंकर पोखरेल सम्मिलित उच्च स्तरीय निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन कार्यदलले वर्तमान नेतृत्व शैलीबाट पार्टीलाई अघि बढाउन कठिन हुने संकेत गर्दै अन्तर्पुस्ता आबद्धतासहित नेतृत्व रूपान्तरणको प्रस्ताव अघि सारेको बताइएको छ। तर एमाले भित्रको बहस केवल ओलीको विकल्प को भन्ने प्रश्नमा मात्रै सीमित छैन। पार्टी पुनर्गठन भनेको संगठनको संरचना परिवर्तन मात्रै हो कि नेतृत्व परिवर्तन समेत हो भन्ने विषय अहिले पेचिलो बन्दै गएको छ।
होइन, अब पार्टीले के अरे कार्यदलले प्रतिवेदन बुझायो, अब त्यो प्रतिवेदन सार्वजनिक गर्ने कि पार्टी, त्यो प्रतिवेदन त पार्टीको चाहिँ सचिवालयको बैठक बस्ला, त्यो प्रतिवेदनको अध्ययन होला, त्यो प्रतिवेदन चाहिँ ले निकालेको निष्कर्ष चाहिँ पार्टीका हरेक नेता कमरेडहरूले त्यहाँ आफ्नो राय राख्नु होला। त्यो कार्यदलमा त थोरै नेताहरू नै हुनुहुन्छ, त्यो कार्यदलभन्दा बाहिर पनि त पार्टीको सचिवालयमा नेताहरू हुन्छ नि। र त्यो केन्द्रीय कमिटीमा त्यो सचिवालयले एउटा चाहिँ निष्कर्ष निकाल्ला, त्यसले केन्द्रीय कमिटीको बैठकमा लैजाला, त्यो केन्द्रीय कमिटीको बैठकमा चाहिँ आम केन्द्रीय सदस्यले त्यो कार्यदलले ल्याएको प्रतिवेदनमाथि आफ्ना धारणाहरू राख्ला, त्यसपछि केन्द्रीय कमिटीले एउटा फैसला गर्ला र त्यसपछि त्यो कार्यदलले चाहिँ ल्याएको प्रतिवेदन चाहिँ बाहिर आउँछ। त हामीले चाहिँ त्यो मलाई लाग्छ मेरो बुझाइ त्यो एमाले त्यो कार्यदल त्यो प्रतिवेदन लुकाउनुमा चाहिँ पार्टी अध्यक्षको हिडन इन्ट्रेस्ट या अन्य कुनै नेताहरूको हिडन इन्ट्रेस्ट होइन, त्यसलाई प्रक्रियागत ढङ्गले चाहिँ लैजाने कुरामा चाहिँ पार्टी जान्छ होला जस्तो लाग्छ मलाई।
ओलीका विश्वासपात्रका रूपमा लामो समयदेखि चिनिएका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेलले समेत निर्वाचनपछि पार्टी पुनर्गठनको आवश्यकता औल्याउन थालेपछि नेतृत्व र असन्तुष्ट पक्षबीचको दूरीबारे पनि चर्चा हुन थालेको छ। यसअघि नै अग्रिम महाधिवेशन, पहिलो पुस्ताका नेताहरूको सम्मानजनक विदाई तथा दोस्रो र तेस्रो पुस्तामा नेतृत्व हस्तान्तरणको विषय उठाउँदै आएको थियो। व्यक्तिभन्दा नीति र विधि प्रधान पार्टी निर्माण गर्नुपर्ने मागले एमाले भित्र कमजोर हुँदै गएको आन्तरिक लोकतन्त्रप्रति कार्यकर्ता तहमा रहेको असन्तुष्टिलाई पनि सतहमा ल्याएको छ। एमाले भित्रका नेताहरूले अहिलेको अवस्थालाई नै पार्टी नै कमजोर बनाउने भन्दा सुधार र पुनर्संरचनाको अवसरका रूपमा लिनुपर्ने बताइरहेका छन्। कतिपय नेताले एमाले अहिले राजमार्गमा अघि बढिरहेका बेला बाटो नै भाँसिएको अवस्था आएको भन्दै त्यसअनुसार संरचना र कार्यशैली परिवर्तन गर्न 15 सदस्यीय कार्यदल बनाइएको बताउँदै आएका छन्। तल्लो तहदेखि माथिल्लो तहसम्म संगठनलाई पुनः व्यवस्थित गर्नुपर्ने, कमिटी प्रणालीलाई प्रभावकारी बनाउनु पर्ने र पार्टीलाई नयाँ राजनीतिक परिस्थिति अनुसार अघि बढाउनु पर्ने उनीहरूको तर्क छ। तर नेतृत्व परिवर्तन मात्रै समाधान नभएकोमा एमाले भित्र एकमत देखिन्छन्। अध्यक्ष ओलीलाई हटाउँदैमा पार्टी स्वत बलियो हुने अवस्था नरहेको नेताहरूको भनाइ छ। त्यसैले अहिलेको बहस व्यक्तिको विकल्प खोज्ने भन्दा पार्टीको नीति, विधि, संगठन र नेतृत्व निर्माणको नयाँ आधार तय गर्ने दिशामा केन्द्रित हुनुपर्ने उनीहरूको तर्क छ।
तर पार्टी नेतृत्व तलदेखि माथिसम्म नै पुनर्व्यवस्थित गर्नुपर्छ, पुनर्गठन गर्नुपर्छ र पार्टीलाई नयाँपनका साथ, नयाँ जागरणका साथ, नयाँ उत्साहका साथ अगाडि बढाउनु पर्छ र पार्टीलाई नयाँ जोस जाँगरका साथ, नयाँ कार्यशैलीका साथ लिएर गएर विगतका कमीहरू हटाएर पार्टीलाई एउटा बलियो पार्टीको रूपमा स्थापित गर्नुपर्छ भन्ने मान्यता चाहिँ उठेकै छ र त्यसलाई हामी जसरी पनि अब बस्ने बैठकहरूबाट कुनै न कुनै एउटा वे आउट होइन, विकल्प सबै कुराको विकल्प हुन्छ, विकल्प बिनाको केही पनि हुँदैन होइन। केपी ओलीको विकल्प पनि सोच्न सक्छ, अरू पदाधिकारीको विकल्प पनि सोच्न सक्छ, तर समय आएपछि सोच्दछ।
एमाले भित्रको अहिलेको असन्तुष्टि विगतको जस्तो केही नेता वा युवाको अभियानमा मात्रै सीमित देखिँदैन। पार्टी जोगाउने कि नेतृत्व जोगाउने भन्ने प्रश्न समेत कार्यकर्ता तहबाट उठ्न थालेको छ।
यसले एमाले भित्रको संकट नेतृत्वको व्यक्ति परिवर्तन मात्रै नभई पुस्तान्तरण, आन्तरिक लोकतन्त्र, संगठनात्मक पुनर्संरचना र पार्टी सञ्चालनको शैलीसँग जोडिएको देखिन्छ। अब एमालेका लागि मुख्य चुनौती भनेको असन्तुष्टिलाई व्यवस्थापन गर्दै पार्टीलाई विभाजन वा ध्रुवीकरणतर्फ जान नदिई सुधारको स्पष्ट मार्गचित्र तय गर्नु हुनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा बुना घिमिरे, काठमाडौँ।